नेपाल र भारतको सीमा मामिलामा बेलायत सरकार यसमा पस्न चाहँदैन भनेर फ्ल्याटली रिफ्युज गर्यो, इन्कार गरिसकेपछि त्यो इन्कार गरेको कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीले अब बेलायतसँग कुरा गरिराखेको छौँ भनेर भन्नु त थोरै आना गलत भयो कि भयो नि त होइन। त्यस कारणले गर्दाखेरि अब पछि भविष्यमा गर्ने हो भनेदेखि त भविष्यमा हामी राख्छौँ भनेर भन्नुपर्ने हो नि, यो भनिएन कि। अब कुरा आयो सीमा, अन्तर सीमा जोत कमोद दखलको कुरा आयो। हेर्नुहोस् अघि मैले पनि धेरै अगाडिदेखि यो अब सिमानामा भएका यस्ता जोत कमोद दखल 2-4 कट्ठा जमिन नेपालीले भारतको मिच्ने अथवा दखल गर्ने, कतिपय 2-4 कट्ठा चाहिँ नेपालीले भारतको दखल गर्ने कुरामा मैले 2069 सालमा यो अध्ययन केही गरेको थिएँ। अध्ययन गर्दाखेरि त्यस बेलाको मेरो अध्ययन चाहिँ के छ भनेदेखि चाहिँ तराईको 20वटा जिल्लाहरू है, अब झापादेखि लिएर पश्चिम कञ्चनपुरसम्मको 20वटा जिल्ला मध्येमा भारतले 13 जिल्लाको 85 स्थानमा नेपाली जमिन, नेपाली किसानको जमिन दखल गरेको छ। यसै गरी नेपाली किसानले पनि 4 जिल्लाको 18 स्थानमा भारतीयहरूले भोगचरण गरेको जग्गा दखल गरेको छ। यो दखल गरेको यो कुरो प्रधानमन्त्रीलाई भनियो होला भनेपछि त ल नेपालीले पनि भारतको जग्गा मिचेको भन्ने कुरा आयो है। हेर्नुहोस् अब यो रेकर्डेड छ, मैले भनेको कुरा रेकर्डेड छ। सायद यो चाहिँ सशस्त्र प्रहरी बलले पनि यसलाई अङ्गीकार गरेको छ कि। यो मैले किन भनिराखेको छु भनेदेखि चाहिँ परराष्ट्र मन्त्रालयमा शङ्करदास बैरागी सचिव हुनुहुन्थ्यो, पछि उहाँ मुख्य सचिव हुनुभयो, अब राष्ट्रिय सुरक्षा सल्लाहकार हुनुभयो कि। शङ्करदास बैरागी सचिव भएको बेलामा मलाई बोलाउनु भयो कि एकचोटि हामी कुराकानी गरौँ न भनेर भन्नुभयो। म परराष्ट्र मन्त्रालयमा उहाँको कार्यालयमा गएँ, हामी दुईजनाले 1 to 1 कुरा गऱ्यौँ। उहाँले मलाई भन्नुभयो, सर तपाईँले धेरैदेखिको यो क्रस होल्डिङ अकुपेसनको कुरा गरिराख्नु भएको छ, कसरी समाधान गर्ने, समाधानको उपाय के छ भनेर मलाई सोध्नुभयो। अनि मैले भने सचिवज्यू, यसलाई चाहिँ सबभन्दा पहिलाबाट एउटा इन्भेन्ट्री तयार गर्नुपर्छ, तथ्याङ्क तयार गर्नुपर्छ। झापादेखि कञ्चनपुरसम्मको जग्गामा चाहिँ त्यस बेला गाविस थियो, कुन गाविसको, कुन ओडाको, कुन गाउँको कति नम्बर कित्ता हो कि कित्ता नभए कति नम्बर कित्ता चाहिँ यो नेपालीले मिचेका रहेछन्, कति नम्बर कित्ता भारतीयले मिचेका रहेछन्, यो तयार गर्नुपर्छ। र कति कट्ठा जग्गा मिचिएको रहेछ पूर्व पश्चिम सबैको तयार गर्नुपर्छ। दुवै देशका प्राविधिकहरूले संयुक्त रूपमा यो तथ्याङ्क सङ्कलन गर्नुपर्छ। तथ्याङ्क सङ्कलन गरेपछि दुवै देशका प्राविधिकहरू र कूटनीतिकहरू एउटै टेबलमा बसेर कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेपछि त्यो बेलामा शङ्करदास बैरागी तत्कालीन सचिवले यो कुरा अगाडि बढाउनु भयो होला जस्तो लाग्यो र अहिले यही ब्रिफिङ जस्तो भयो होला। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले यसरी अफ ह्यान्ड तरिकाले लिखित नभइकन अथवा अरूहरूसँग परामर्श नगरिकन बोल्नु चाहिँ लाभदायक हुँदैन। अब अर्को कुरा मलाई के भन्न मन लाग्यो भने हाम्रो प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्दाखेरि त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुराको जुन जमिन भारतले मिचेर अकुपाई गरिराखेको छ त्यो त नछोड्नलाई एउटा इनपुट पो पुग्यो। हेर्नुहोस् अब भारतले चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ हाम्रो भारतको भूमि मिचेको छ भनेर भनिएको छ, हामीले कहाँ तपाईँको भाग मिचेको छौँ र हाम्रो भारतको भाग पो तपाईँहरूले नेपालले मिचेको रहेछ भनेर त्यो समस्यामा लिपुलेख, कालापानी, लिम्पियाधुराको समस्यामा भारतलाई जोडबल पुर्याउने एउटा इनपुट थपियो है प्राविधिक दृष्टिकोणले हेर्दाखेरि। अब यस सम्बन्धमा चाहिँ मलाई अहिले के भन्न मन लाग्यो भने यो कुरो प्रधानमन्त्रीले भन्नुभएको कुरो त हाम्रो नेपालको भौगोलिक अखण्डतामा आँच आउने कुरो, भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने कुरो हो, सार्वभौमिकतामा प्रतिकूल असर पर्ने कुरो हो कि। अब नेपालको क्षेत्रफल अहिले 1,47,819 वर्ग किलोमिटर छ। यो नयाँ नक्सा निक्लिनुभन्दा पहिला 1,47,181 वर्ग किलोमिटर थियो भने यो त हाम्रो प्रधानमन्त्रीको भनाइले हाम्रो देशको क्षेत्रफल कमी भएर सार्वभौमिकतामा असर पार्ने भयो, संविधानको पनि प्रतिकूल हुने भयो। नेपालको संविधान 2072को धारा 4 को 2 को कले के भन्छ भनेदेखि चाहिँ यो संविधान लागू भएका बखतको नेपालको क्षेत्रफलमा कति पनि कम हुने छैन। खमा के भन्छ भनेदेखि पछि जग्गा प्राप्ति, जमिन प्राप्ति, सीमा अरू प्राप्ति हुन आयो भने स्वीकार गरिने देखिएको छ। यसको प्रतिकूल असर पर्यो। यो त प्राप्ति भएपछि स्वीकार गरिनेछ भन्ने होइन कि यो त गुमाउने कुरा आयो। कहाँ छ संविधानमा चाहिँ गुमाउने छ भन्ने कुरो है? त्यस कारणले संविधानको पनि विपरीत कुरा आएको हुनाले गर्दाखेरि अहिले हेर्नुहोस्, यो समस्याले गर्दाखेरि नेपाल राष्ट्र नै तरङ्गित छ।